आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, पछिल्लो समय लकडाउनका कारण, कोभिड-19 का कारण विश्वभरि नै मानिसले आत्महत्या गर्नेको सङ्ख्या वृद्धि भएको छ। नेपालमा पनि कोभिडभन्दा अगाडिसम्म दैनिक सरदर 17 जनाको आँकडा रहेको नेपालमा कोभिड या कोभिड पछाडिको लकडाउनका कारण त्यो सङ्ख्या बढेर 20 को हाराहारीमा पुगेको छ। असर्थ भन्नुपर्दा कोभिडका कारण मानसिक तनाव बढी हुन थालेको छ, जसको फलस्वरूप मानिसले स्वयं आफैले आफ्नो हत्या गर्ने क्रम बढ्दो छ। यो नेपालको मात्रै होइन, विश्वव्यापी नै यो ट्रेन्ड बन्दै गएको छ। व्यापार घाटा, मानसिक तनाव, पारिवारिक कलह यी लगायतका कारणले गर्दा मानिसले आफ्नो आत्महत्या गर्ने परिपाटी रहेको विश्वभरको यो अध्ययनले देखाउँछ। नेपालमा पनि यो समस्या व्याप्त छ। मानसिक तनाव किन हुन्छ, पारिवारिक कलहलाई न्यूनीकरण गर्न सकिन्छ सकिँदैन, आत्महत्या दुरुत्साहन गर्न खोज्नेलाई न्यूनीकरण गर्न सकिन्छ सकिँदैन, यी लगायतका विषयमा आज मैले छलफल गर्नका लागि स्टुडियोसम्म निम्त्याएको छु। चिकित्सा मनोविद हुनुहुन्छ। म उहाँसँग रहेर यो पछिल्लो समयमा आत्महत्या वृद्धि भइरहँदाखेरि यसलाई न्यूनीकरणका लागि तपाईँहरू मनोविदहरूले के कस्ता प्रयास गर्नुभएको छ, सरकारले के कस्ता काम अगाडि बढाएको छ, अब के गर्नुपर्छ र यस्ता खालका दुरुत्साहनहरू घट्छन् भन्ने विषयमा मैले छलफलको लागि त्रिवी केन्द्रीय मनोविज्ञान विभागमा विद्या भारती अध्ययनरत चिकित्सा मनोविद पदमराज जोशीलाई निम्त्याएको छु। म ढिला नगरिकन उहाँलाई निम्त्याउँछु। पदमजी, स्वागत छ कार्यक्रममा।
स्वागत छ विकासजी, तपाईँ लगायत सम्पूर्ण एबीसी वाच हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु।
एकदम हँसिलो मान्छे, यो मनोविज्ञान अध्ययन गर्ने पनि भएर होला त्यो अलिक त्यो खालको एक्सप्रेसन पनि देखिरहेछ। मैले विषयमा प्रवेश गरेँ।
हजुर
पछिल्लो समय मनोसामाजिक समस्या व्याप्त भएर गएको परिवेश जुन नेपालमा पनि देखिँदैछ, विश्वव्यापी यो त आँकडै निक्लिसकेको छ।
हजुर,
पछिल्लो समय नेपालको अहिलेको अवस्थालाई, यो मनोसामाजिक समस्यालाई कसरी हेर्नुहुन्छ? आजको बहस यहाँबाट सुरु गरौँ।
धन्यवाद। सर्वप्रथम तपाईँले यो समयमा विशेष गरी 6 महिना जतिको बन्दाबन्दी रहेको अवस्थामा र यो मनोसामाजिक समस्याहरूमा सचेतना वृद्धि गर्ने उद्देश्य अनुरूप तपाईँले पटक पटक यो विषयलाई उठान गर्नुभएको छ। त्यसकारण एउटा पेसागत विकासको क्षेत्रमा, हामी मनोचिकित्साको क्षेत्रमा काम गरिरहेको मनोविदहरूको लागि यो एउटा खुसीको कुरा हो र हामी धन्यवाद दिन चाहन्छौँ तपाईँ लगायत एबीसी टेलिभिजन परिवारलाई। अहिले पछिल्लो अवस्थामा जब चैत्र 11 गते बन्दाबन्दी सुरु भयो, त्यसपछि म the school of psychology Nepal एउटा संस्था छ जुन चाहिँ एडभोकेसी पोलिसी लेभलमा काम गर्छ। त्यसमा हामीले कुनै सहायता या अहिलेसम्म कुनै डोनर एजेन्सीबाट होइन कि भोलिन्टियर एप्रोचमा काम गर्छौँ। त्यहाँबाट हामीले के गर्यौँ भने पहिलो फेजमा चैतदेखि वैशाखसम्म चाहिँ हामीले एडभोकेसी र क्याम्पेन लेखमा सचेतनाका कार्यक्रमहरू गऱ्यौँ। पछिल्लोमा जब चाहिँ प्रहरीको रिपोर्ट आयो, केही हदसम्म यो बन्दाबन्दीदेखि असारसम्म चाहिँ आत्महत्याको जोखिम बढेको र त्यो सङ्ख्या बढेको भन्ने कुरा आयो। त्यसकारण हामीले केही अन्तर्राष्ट्रिय वेबिनारहरू गऱ्यौँ र अन्तर्राष्ट्रिय वेबिनारहरूमा हामीले विश्व प्रख्यात इमोसनल इन्टेलिजेन्स र सुसाइडमा काम गरिरहेका प्रोफेसर म्याटदेखि लिएर साउथ एसियन थुप्रै प्रोफेसरहरूसँग चाहिँ त्यो विचार विमर्श गऱ्यौँ। किनकि यो समस्या भनेको एक्लै सक्ने समस्या होइन। हुन त हामीले 2015देखि आत्महत्या रोकथामको यो दिवसको अवसरमा कार्यक्रमहरू गर्दै आयौँ र अहिले पछिल्लोमा हेर्दाखेरि हामीले यो गेटकिपर तालिम भन्छ, यो वर्ल्ड वाइड एउटा टर्मिनोलोजी छ जसलाई चाहिँ सुसाइड प्रिभेन्सनमा काम गर्छन् भनेर। सुसाइड प्रिभेन्सनमा काम गर्ने अहिले 220 जना जति हामीले यो एसपिएफटी लिडर भनेर प्रदेश स्तरीय एसपिएफटी लिडर भनेर सुसाइड प्रिभेन्सनमा काम गर्ने लिडरहरू भनेर चाहिँ स्वयंसेवक बनाएका छौँ, जसमा चाहिँ उहाँहरूलाई चाहिँ थ्योरीको हिसाबले चाहिँ हामीले यहाँ 6 दिन तालिम दिएर त्यसपछि फिल्डमा गएर चाहिँ प्रिभेन्सन लेभलमा काम गर्ने। प्रिभेन्सन लेभल भनेको के हो भने यदि चाहिँ आत्महत्यामा जोखिम रहेका समुदाय परिवारमा कोही सङ्केतहरू, जुन सङ्केत उहाँले थ्योरीमा यहाँ पढ्नुभयो त्यो देखियो भने उहाँले चाहिँ कनेक्ट गराइदिने, र मनोविज्ञानमा र आत्महत्या रोकथामको एउटा सिद्धान्त छ, 3C principal भन्छौँ हामीले, कनेक्ट, कम्युनिकेसन र केयर। र यो अहिले उहाँहरूको काममा हामी कनेक्ट को काममा लागेका छौँ। यसर्थ पछिल्लो अवस्थामा हामीले हेरिरहँदाखेरि चाहिँ विशेष गरी सेप्टेम्बर मन्थलाई चाहिँ सुसाइड प्रिभेन्सन मन्थको रूपमा लिइन्छ र सेलिब्रेट गरिरहेछौँ। अगस्तलाई चाहिँ हामीले मेन्टल हेल्थ एवेरनेस भनेर भनेका छौँ, जहाँ चाहिँ विशेष गरी युवाहरूमा यो जोखिम बढ्दो छ। 15देखि 29 वर्षसम्मको युवाहरूको विश्वव्यापी हेऱ्यो भने सबभन्दा बढी सेकेन्ड लार्जेस्ट डेथ हुने चाहिँ आत्महत्याले भनेको छ विकास चाहिँ। हजुर,
जुन यो अहिले मनोसामाजिक समस्याले चाहिँ मानिसलाई कस्तो असर पारेको छ, अध्ययनले के भन्छ, यसको बारेमा चाहिँ अलिकति।
धन्यवाद। पहिलो कुरा मनोसामाजिक भनेको के हो भनेर हामीले थोरै भूमिका बाद हो। हाम्रो मन छ अनि समाज छ र सामाजिक पक्षले गर्दाखेरि चाहिँ हाम्रा मनमा विभिन्न विचारहरू आउँछन्, भावनात्मक विचारहरू हुन्छन्, हाम्रो सोचाइहरू आउँछन् र त्यो सोचाइ र भावनाले गर्दा हाम्रो शरीरमा असर पार्दछ। उदाहरणको लागि भनेपछि जस्तै कुनै व्यक्ति हामीलाई झट्ट हेर्दाखेरि मन परिदिन्छ या कुनै मन पर्दैन। एउटै व्यक्ति कुनै दुईजना हामी छौँ भने एकजनालाई त्यसको अनुहार हेर्ने बित्तिकै मन परिदिन्छ, अर्कोलाई मन पर्दैन। त्यो किन त हुन्छ भन्दाखेरि त्यो व्यक्तिको आकृति जब हाम्रो दिमागमा बन्छ त्यहाँबाट निस्किने हाम्रो शरीरका रसायनहरूमा कसैकोमा चाहिँ त्यसले केमिस्ट्री मिलिदिन्छ र उसलाई मन पर्ने भयो, कसैकोमा अपोजिट भइदिन्छ र रसायनहरू निस्किन बन्द हुन्छन्, अर्थात् सामान्य अर्थमा भन्दाखेरि गडबडी भइदिन्छ, उसलाई चाहिँ मन पर्दैन। त्यसकारण समाजमा भएका यी चिजहरू व्यक्तिको मनमा भए उत्पन्न हुने भावनाहरू र समाजसँग चाहिँ तात्म्यता नहुँदा अर्थात् हार्मोनियस नहुँदाखेरि मानसिक विकारहरू उत्पन्न हुन्छन् र मनका रोगहरू सुरु हुन्छन्। त्यसकारणले यो दुईटै कुरालाई चाहिँ मिलाउन सक्यो भने मनोसामाजिक समस्याहरू हलाउन सक्छ। त्यसकारण समाजमा उत्पन्न हुने अहिले चाहिँ अब विश्वमै नै यो महामारीको समस्या आयो र त्यो विश्वमा आएको आर्थिक मन्दी, गरिबी, बेरोजगारी र दैनिक रूपमा घर परिवारमा हाम्रो मानसिक ऊर्जा जो चाहिँ एउटा सीमित कोठाभित्र नै बसेर रहेको छ। त्यसकारण मानसिक ऊर्जा एउटै समयमा एउटै व्यक्तिहरूसँग रहिरहँदाखेरि त्यो ऊर्जा कसरी चाहिँ व्यवस्थित गर्ने हो भन्ने ज्ञान सिप नहुँदाखेरि अहिले धेरैजसो मनोसामाजिक समस्याहरू देखा परेका छन्।
जस्तै कि यो पछिल्लो समय कोभिडले एक प्रकारको भय निम्त्याएको छ, जुन अघि तपाईँले पनि भनिसक्नुभयो, करोडौँ मानिसहरूको रोजगार गुमेको छ।
हजुर, हो,
विभिन्न यो अनलाइनदेखि लिएर डिजिटल प्लेटफर्ममा यो यस्ता समाचारहरू पनि भाइरल छन् होइन, यस्ता कुराहरूले पनि मानिसलाई अझ बढी क्षति पुर्याएको छ।
संसारहरू, हजुर, क्षति पर
आफै पनि रोजगार गुमेर अहिले नागरिकहरू घरमा बस्नु परेको अवस्था छ।
छ।
यी लगायतका कारणले गर्दा मानसिक रोगीहरू वृद्धि भइरहेको विज्ञहरूको तर्क छ, तपाईँ लगायतका विज्ञहरूको तर्क छ।
हजुर, हजुर, हजुर।
कति जटिल समस्या हो यो मानसिक रोग भन्ने चाहिँ?
अब हामीले छलफल गर्दै जाँदाखेरि यो सेप्टेम्बर 9 मा अन्तर्राष्ट्रिय कन्फरेन्स गरेका थियौँ, जसमा चाहिँ युनाइटेड नेसनदेखि लिएर साउथ एसियन सबै प्रोफेसर डाक्टरहरूको उपस्थिति थियो र उहाँहरूले आफ्नो रिसर्च फाइन्डिङहरू पनि दिनुभएको थियो। र त्यो गरिरहँदाखेरि के देखियो त भन्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ मान्छेले फिजिकल रोगलाई मात्रै यो महामारी भने जस्तो र हाम्रै अवस्थामा हेर्दाखेरि कतै यो सुसाइड पनि एउटा महामारीको रूपमा आएको त छैन। अर्थात् महामारी भनेको यो नसर्ने रोग हो मानसिक, हामी त्यो बुझ्छौँ, तर मान्छेमा यति मनोसामाजिक समस्याहरू पर्दै कि यसले चाहिँ यो जनसङ्ख्या या पपुलेसन जो चाहिँ यसबाट इफेक्ट भइरहेछ त्यसले गर्दा यो महामारीको रूप लिएको छ। र केही अध्ययनहरूले के भन्छ भने अब हाम्रो डाटाको अनुसार हेर्दाखेरि 40 सेकेन्डमा एकजनाको मृत्यु हुन्छ। त्यही बेला हेऱ्यो भने कुनै मान्छेले एउटा मृत्यु भइरहेछ भने 25 पटक उसले त्योभन्दा अगाडि प्रयास गरिरहेको हुन्छ भनेर हामीले भन्छौँ। त्यो सँगसँगै अब एकजनाको मृत्यु भयो भने चाहिँ कम्तीमा त्यसको टेरिटोरीमा साथी समूहमा रहेको 135 जनासम्मलाई मान्छेले चाहिँ दुःख मनाउँछन् या उनीहरूमा क्षति महसुस गर्छन्, शोक महसुस गर्छन् भन्ने कुरो र त्यस्तो भएको हुनाले अहिले यो मनोविज्ञानभित्र पनि मनोचिकित्साभित्र पनि फरक किसिमको डिबेट के चलेको छ भने यो आत्महत्या के हो त? यदि 135 जनालाई इफेक्ट पार्छ भने 8 लाख मान्छेहरू हाराहारीमा वर्षमा मर्छन् भने यसले कति गुणालाई विश्वमा 8 लाख मर्छन् भने यो कति पपुलेसनलाई चाहिँ इफेक्ट पार्दो रहेछ त?
विश्वमा 8 लाख।
हामीले एकजना मर्दा 135 भनेपछि त्यो सामान्य किन हो भने जस्तो कुनै मान्छे आत्महत्या गर्यो भनेर कसैले टाइमलाइनमा राखिदियो, सोसियल मिडियामा राखिदियो भने त्यो सूचनाले गर्दा हामीमा त नेगेटिभ इमोसनहरू आउँछन् नि।
र त्यो नेगेटिभ इमोसनले गर्दा के हुन्छ भने यदि हामी मध्येमा कसैको पारिवारिक अवस्था या सम्पूर्ण सामाजिक अवस्थामा बेमेल भइरहेछ, जता गए पनि दिक्कपन छ, कसैले सहयोग गर्ने मान्छेहरू छैनन् भन्दै आयो भने त्यो कुरा सुनिसकेपछि उसलाई चाहिँ के हुन्छ भने ए सजिलो कुरा त यो रहेछ कि भनेर चाहिँ एक किसिमको नेगेटिभ मोटिभ आइदिन्छ, जसले गर्दा मान्छेहरूले आफैले आफैलाई हत्या गरिरहेका हुन्छन्। त्यो अहिले देखिएको छ पछिल्लो अवस्थामा।
जस्तै कि हिजो भ्याइ नभ्याइ भएका मानिसहरू विश्वभरि नै एकदमै रसली उहाँहरू काम गरिराख्नु भएको, कोही जब होल्डर है, कोही उद्योग धन्दामा, यो सबैजनाको एउटा व्यस्तमय जीवन व्यतीत थियो।
हजुर, विश्वभरिमा। हजुर हजुर,
कोभिडका कारणले गर्दा विश्व नै लकडाउन भयो, त्यसपछि आंशिक लकडाउन हुँदै अहिले केही विश्वमा खुले तापनि जनजीवन सहज भएको छैन।
छैन।
नेपालकै कन्टेक्समा हेऱ्यो भने हामी अहिले धेरै नेपालीहरू फुर्सदिला छौँ।
हजुर,
यसरी फुर्सद रहँदा मस्तिष्कमा नकारात्मक विकारहरू पैदा हुने हो,
पक्कै पनि यो के हो त भने नकारात्मक विकारहरू भनेर हाम्रो पूर्वीय दर्शनमा हामीले भन्छौँ नि, खाली दिमाग भयो भने शैतानको घर भनेर।
जसले चाहिँ त्यसलाई कालान्तरमा त्यो केही
त्यो शैतान भने के हो भने चाहिँ हाम्रो धेरै जसो चाहिँ दिनभरि 24 घन्टा एउटै रुममा छ भने उसको मानसिक इनर्जी कहाँ लगाउने त भन्दाखेरि झै झगडा भइरहने, नकारात्मक कुराहरूमा गइरहने भन्ने खालको हुन्छ। त्यसकारण यो समस्याबाट समाधान गर्नको लागि हामीले आफ्नो दैनिकीहरूलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। त्यो दैनिकीहरूलाई म्यानेज गर्दाखेरि हामी प्रत्येक अवस्थामा हामीले सामाजिक बुद्धि भन्छौँ, जसलाई चाहिँ इमोसनल इन्टेलिजेन्स भन्छ। मुख्य रूपले हामी हाम्रा इमोसनहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित पार्न सक्ने त, हाम्रा भावनात्मकहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्न सक्ने त भन्ने कुरा चाहिँ यहाँ आउँछ। त्यसको लागि के हो भने ममा चाहिँ कस्ता खालका इमोसनहरू छन्, मुख्य रूपले ममा हुने पोजिटिभ इमोसनहरू, नेगेटिभ इमोसनहरू के हुन्, आफ्नो स्ट्रेन्थ हामीलाई थाहा हुन्छ भने त्यो स्ट्रेन्थहरूलाई केलाउनु पर्यो होइन। मेरो लाइफ हिजो पोजिटिभ थियो, भोलि यो पोजिटिभ आउन सक्छ, म चाहिँ ठिक हुन सक्छु भने मेरो स्ट्रेन्थ पोजिटिभ नेगेटिभ के हुन् भनेर केलाउनु पर्यो। त्यो केलाउँदाखेरि त्यसपछि जब हामी केलाउँछौँ हामीमा एवेरनेस आउँछ। त्यो एवेरनेस आइसकेपछि हामी आफैले आफैलाई व्यवस्थित गर्छौँ, सेल्फ म्यानेजमेन्ट भन्छौँ। त्यो हुँदा हामी फ्यामिलीमा, कम्युनिटीमा बसिरहेको छौँ भने हामीले सामान्य अरूलाई समस्या परिरहँदा हामीसित एउटा इम्पेथेटिक फिलिङहरू आउँछ। त्यो इम्पेथेटिक फिलिङले गर्दा हाम्रो सोसियल स्किलहरू इन्क्रिज हुन्छ र सोसियल स्किल इन्क्रिज हुँदै जाँदाखेरि के भनिन्छ भने इन्टेलिजेन्स भनेको त हामीले विभिन्न आयामहरू आउँछन्, अप्स र डाउनहरू आउँछन् मान्छेको जीवनमा। त्यो अप्स र डाउनहरूमा वाइजफुल्ली हामीले समायोजन हुन सक्यौँ भने त्यो बुद्धि हो, त्यसलाई चाहिँ हामी इन्टेलिजेन्स भन्छौँ होइन। त्यहाँ वाइजफुल्ली उसले डिल गर्न सकेन भने डिप्रेसन हुँदै गयो भने चाहिँ उसले सामाजिक बुद्धि कमजोर हुन जान्छ र जो चाहिँ सोसियल आइक्यू कमजोर भयो भने मान्छेले आफैले हत्या गर्न थाल्छ। त्यसकारण अहिले हामीले काम गर्ने भनेको चाहिँ धेरै जसो चाहिँ हाम्रो चाहिँ इमोसनल इन्टेलिजेन्सहरूलाई चाहिँ बुस्टअप गर्ने हो। त्यो बुस्टअप गर्नको लागि विशेष गरी हामीले चाहिँ महामारीका कुराहरू धेरै कम सुन्ने होइन, दिनमा एकपटक कहिलेकाहीँ दिउँसोतिर छ भने मात्रै सुन्दा हुन्छ, या त्यो सँगसँगै हामीले हेऱ्यो भने बिहान उठ्ने बित्तिकै पहिलो सूचना हामीलाई पोजिटिभ सूचना आफूले आफ्नो दिमागलाई दिने। त्यो पोजिटिभ सूचना दिँदाखेरि चाहिँ हाम्रो बडीलाई चाहिँ माइन्ड र बडीको रिलेसन भन्छ। यो फिजियोलोजिकल साइकोलोजीमा मोनिज्म भन्ने एउटा टर्मिनोलोजी छ, त्यहाँ चाहिँ पोलिटिकल टर्मिनोलोजी भए पनि हाम्रो भित्र भौतिकवाद पनि छ, हामी भित्रै रहेको चाहिँ अर्को हेऱ्यो भने मेन्टालिज्म भन्छ, मानसिकवाद पनि छ। यो दुइटैको फ्युजन गरेर चाहिँ मोनिज्ममा के भनिन्छ भने हाम्रो माइन्ड र बडी एउटा चाहिँ सामान्य पिक्चर हेरिरहँदाखेरि हामीले भावनात्मक कुरामा हामीलाई चाहिँ असर पारेर हुन्छ भने अर्कोले त्यसको सामग्री कस्तो छ त, भौतिक कुरा कस्तो छ त भनेर छलफल गरेर हुन्छ। त्यसकारण त्यो भौतिक कुरा र मानसिक कुरा दुइटैलाई चाहिँ हामीले समग्रतामा समायोजन गर्न सक्यौँ भने यो बेलामा चाहिँ हामीले आफूलाई चाहिँ सफल गर्न सक्छौँ, अर्थात् हाम्रो लाइफ चाहिँ अगाडि बढाउन सक्छौँ, सजिलो बनाउन सक्छौँ।
अझ यो बिचमा तपाईँ स्पेसलिस्ट नै भएको हिसाबमा के टिप्सहरू पनि हामी अहिले चर्चा गरौँला।
हजुर हजुर हजुर, पक्कै पनि।
अहिले 76-77को डाटा पनि लगभग लगभग 75-76को, 76-77को, 74-75को हामीले डाटा केलाउने हो भने 74-75 भन्दा 75-76 बढिया छ, 75-76 भन्दा 76-77 बढिया छ।
डाटा हजुर हजुर बढाएको छ,
पोहोरको हिसाबमा भन्ने भने यो टर्न 5 देखि 6% आत्महत्या गर्ने वृद्धि बढिया छ है।
बढाएको छ।
यसलाई कसरी हेर्ने, जुन अहिलेको सङ्ख्यामा लगभग 6000 6500को हाराहारीमा यो आत्महत्या गर्ने वृद्धि भइरहेको छ। तपाईँ आज मनोविदहरू पनि हुनुहुन्छ, त्यही सेक्टरमै काम गरिराख्नु भएको छ।
हजुर,
रिड्युसको लागि किन कामहरू भइरहेछन्, किन यो बढिरहेको छ?
पक्कै पनि हामीले के भन्छौँ भने मान्छे जति बढी समाज विकास हुँदै जान्छ, अर्थात् विकसित देशहरूमा चाहिँ मानसिक समस्याहरू बढ्दै जान्छन् भन्ने कुरा हो। हाम्रो यहीँको परिवेशमा हेऱ्यो भने पनि जति समस्याहरू काठमाडौँमा छन् त्यति गाउँपालिकामा कम हुन्छन् मानसिक समस्याहरू। त्यो किन हुन्छन् त भन्दाखेरि सहर हो, यहाँ चाहिँ मान्छे लाखौँ एक्सपेक्टेसन लिएर आएको हुन्छ। जब त्यो एक्सपेक्टेसनलाई मिट गर्दैन मान्छेमा फ्रस्ट्रेसन सुरु हुन्छ। अब फ्रस्ट्रेसन सुरु भइसकेपछि उनीहरूलाई एवेरै छैन कि म फ्रस्ट्रेसनमा पुगेको छु कि भन्ने हुन्छ। त्यो नपुग्दै मान्छे चाहिँ एन्जाइटीमा पुग्छ या चिन्ताको लेभलमा पुग्छ। र चिन्ताको लेभलमा पनि यदि चाहिँ उसको दैनिकीहरू सामान्य चाहिँ चलिरहेको हुन्छ, कहिलेकाहीँ उसको झर्किने, कसैसँग झगडा गर्ने, परिवारमा श्रीमान श्रीमतीमा राम्रो रिलेसन नहुने लगायतका थुप्रै कुराहरू भइरहन्छन् र त्यो पनि समयमा समाधान हुन सकेन भने मान्छे डिप्रेसनमा जान्छ। र डिप्रेसनमा गइसकेपछि उसँग दुईवटा विकल्प हुन्छ उपचार गरेन भने। एउटा चाहिँ उसले आफूलाई चाहिँ अब यो जिन्दगीदेखि बेकार भयो, बेकार भयो, बेकार भयो भनेर ओह्रालोतिर लाग्ने या सेल्फ हार्म गर्ने भने, अर्कोतिर चाहिँ उपचार नगरिकनै बसिरहेछ भने के अरे हाम्रो साइकोटिक भन्छौँ, पागल हुनतिर जाने, यो कोर्सहरू रहन्छन्। अब तपाईँले भने जस्तै यो डाटा 10 वर्षको डाटा हेऱ्यो भने एभ्री इयर चाहिँ बढिरहेछ।
एभ्री इयर बढाएको छ।
र यो बढिरहँदाखेरि हामीले भन्यौँ जति जति अर्बनाइजेसन बढ्दै जान्छ यी समस्याहरू बढ्दै जान्छन्। तर हामीले तुलनात्मक रूपमा हेऱ्यो भने अहिले हामीले गरिरहेको भने प्रिभेन्टिभ लेभलमा छ। अझै पनि धेरै स्टिग्माहरू छन्, ट्याबुहरू छन्। धेरै जसो मैले नाम नलिउँ, सरकारको कार्यकारी भइसकेका परिवारका सदस्यहरू आत्महत्या गरेर गुमाएका छन् यही लकडाउनभरिमा पनि। तर उहाँहरूले आफ्ना सन्तानलाई मेरो छोरोले या मेरो छोरीले आत्महत्या गर्यो भनेर चाहिँ पब्लिकली भन्न आउँदैनन्। तर गाउँघरमा चाहिँ त्यो कुरा एवेरनेस छ, फलानुको यो भनेर एक कान दुई कान हुँदै जान्छ र उनीहरूले यो समस्या छ भने त्यहाँ चाहिँ मान्छेको मानसिक ऊर्जा विभिन्न कारणहरूले गर्दा हाम्रो रहनसहन या एकअर्कासँग बोल्ने एट्याचमेन्टले गर्दा गाउँमा चाहिँ मानसिक ऊर्जाको खपत भइरहेको हुन्छ भने सहरमा चाहिँ मान्छे बेफुर्सतला हुन्छन् र त्यो गर्नको लागि उनीहरूले अब जेनरली टक थेरापी भन्ने हुन्छ, अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यो कारणले धेरै जसो चाहिँ न्युरोटिक हुन्छ। र पछिल्लो समयमा हेऱ्यो भने नेपाल जस्तो कन्ट्रीमा त हामी धेरै जसो युवा राजनीतिज्ञदेखि लिएर अरू जुन बेरोजगारको कारखाना भन्छौँ हामी राजनीतिमा, उहाँहरूमा हेऱ्यो भने धेरै समस्या यो देखिन्छ, तर एसेसमेन्ट गरेको छैन। त्यो किन देखिन्छ भने हामीले जसले चाहिँ डिप्रेसेन्टको अलिअलि सिम्टम देखिन्छ उहाँहरूमा यो रक्सी खाने हेबिटहरू देखिरहेको हुन्छ र धेरै जसोमा त्यो डिपेन्डेन्ट देखिन्छ। यदि चाहिँ नेपालको कन्टेस्टमा केही स्टडिजहरू भएको छन् 50 वर्षदेखि माथिको, उहाँहरूमा कन्टिन्युस अहिले लकडाउनमा घटेको होला, कन्टिन्युस रूपमा साँझ पख चाहिँ एक पेक भए पनि रक्सी लिने गर्छ। त्यो भनेको डिप्रेसेन्ट हो। उहाँलाई त्यो बिना चाहिँ आफ्नो दैनिकी अगाडि बढाउन सक्दैनन्। अर्थात् डिप्रेसेन्ट भन्ने बित्तिकै मानसिक रूपले उहाँमा समस्यामा हो। तर उहाँहरूमा के ट्याबु र स्टिग्मा हुन्छ भने म चाहिँ होइन यो बिरामी भन्ने हुन्छ। त्यसकारण सामान्य खालको मानसिक बिरामी अहिलेको अवस्थामा हेऱ्यो भने त no one can mentally free yeah mental healthy भन्छौँ हामीले। किनकि प्रोफेसर कलमेन भन्ने हुनुहुन्छ, उहाँले 20औं शताब्दीमा एउटा बुक लेखेको थियो असामान्य मनोविज्ञान भनेर। उहाँको अनुसार उहाँले 20औं शताब्दीलाई चिन्ताको युग भनेर भनेको थियो। तर पछिल्लो यो महामारीले गर्दाखेरि अब ठ्याक्कै त्यो कुरा झन् चाहिँ अब मान्छेहरू महामारीले गर्दा त्यो प्रेडिक्सन भयो।
जुन प्रिडिक्सन गरेको थियो त्यो प्रिडिक्सन पुग्ने भयो।
20औं होइन अब 21औं शताब्दी पनि तपाईँको चिन्ताको युगमा आइपुग्यो। किन त भन्दाखेरि तपाईँसँग म गफ गरिरहेको छु, तपाईँलाई छोइहालेँ कि होइन, सरिहाल्छ कि, मलाई चाहिँ कन्टामिनेसन भइहाल्छ कि भन्ने खालको चाहिँ हुने, म घरबाट बाहिर गइरहेको छु भने आफ्नो बालबच्चा आइरहेछन् भने पहिले तिमी यहाँ नजाऊ भन्ने, त्यो हुँदै जाँदाखेरि यदि चाहिँ त्यसले हाम्रो दैनिकी र रुटिनमा जुन समस्या पर्न जान्छ, त्यो समस्या हुँदै गएपछि मान्छे 6 महिनासम्म यस्ता व्यवहारहरू गर्न थाल्यो। एउटै चिजलाई देखेपछि मान्छेलाई जुन हाम्रो diagnostic statistical manual for mental disorder भन्छ त्यसले एबनर्मलिटी हुन थाल्यो भन्ने कुरा हुन्छ। अब खासमा डिटेलमा या कडा खालको रोग लागेपछि त उसले आफ्नो दैनिकी गर्न सक्दैन, आफ्नो सरसफाइ गर्न सक्दैन र तिनटै एरियामा काम कार्य गर्ने क्षमतामा र घर परिवारमा सबैमा समस्या आयो भने मात्रै हाम्रो जस्तो कन्ट्रीमा अब उसलाई चाहिँ मानसिक रोग लाग्यो भन्ने छ। तर मानसिक रोग लागेको हामीले हेर्दाखेरि चाहिँ सामान्यतयामा अहिले सम्पूर्ण जब हामी चाहिँ सुसाइड प्रिभेन्सनमा काम गरिरहेछौँ भने हामीले पनि कम्तीमा 15 दिनमा चाहिँ हामीभन्दा माथि सिनियरसँग चाहिँ सुपरभिजन लिएर हुन्छौँ, किनकि बनवाटको सिम्टमहरू हुन्छ, समस्याहरू परेर हुन्छ। त्यो लिएन भने हामीले 16 दिनमा चाहिँ हाम्रो फेस हेऱ्यो भने लुज भइरहेको हुन्छ, हामी चाहिँ अलिकति एन्जाइटीमा भएको हो कि भन्ने खालको चाहिँ आइरहेको हुन्छ। त्यसकारण वर्क लाइफ ब्यालेन्स चाहिँ अहिले गर्नको लागि हामीलाई फेरि भने इमोसनल इन्टेलिजेन्सको एकदमै आवश्यकता परेको छ।
अहिले पछिल्लो एउटा तथ्याङ्क हेर्ने भने करिब 90% भन्दा बढी मानिसहरू मानसिक समस्याका कारणले नै आत्महत्या गर्छन् भन्ने एउटा डाटा आएको छ।
हजुर हजुर हजुर
अन्य अन्य कारण चाहिँ विभिन्न 5 देखि 10% चाहिँ त्यसरी अरू समस्या हुन्छ।
हजुर
आत्महत्या गर्ने चाहिँ लगभग 90% भन्दा बढी चाहिँ यो मानसिक रोगको कारणले भनिन्छ। त्यसमध्ये पनि म आत्महत्यालाई नै जोड्छु।
हजुर
विभिन्न कारणले आत्महत्या गर्न सकिने रहेछ, जस्तै कि झुन्डेर पनि गर्न सकिने रहेछ, विष खाएर गर्न सकिने रहेछ, अग्लो स्थानबाट हाम फालेर गर्न सकिने रहेछ, करेन्ट लगाएर वा डुबेर, यी तमाम कारणले आत्महत्या गर्न सकिने रहेछ।
हो
त्यो हेर्दाखेरि अहिले लकडाउनको समयमा नेपालको कन्टेक्समा कुरा गर्ने भने प्रत्येक दिन 20 जनाले आत्महत्या गरेको रेकर्ड हामीसँग अहिले प्रहरीसँग रहेछ, नेपाल प्रहरीसँग रहेछ।
लाख हजुर हजुर
यसलाई न्यूनीकरण गर्ने अस्त्रहरू हामीसँग छन् छैनन्, कसरी रिड्युस गर्ने, आम नागरिकले हेरिराख्नु भएको छ। यो जटिल समस्या पनि हो, अहिले मानसिक रोग पनि जटिल समस्या, आत्महत्या पनि जटिल समस्या बन्दै गएको छ।
एकदम that is
यसलाई कसरी रिड्युस गर्ने मनोविद भएको हिसाबमा?
पक्कै पनि पहिलेको भन्दा अहिले चाहिँ काम पनि भएको छ। प्रधानमन्त्रीज्यूले चाहिँ यही बिचमा पनि धेरै यो पेसागतहरूलाई चाहिँ बोलाएर यो क्षेत्रमा केही काम गरौँ भनेर पनि भन्नुभएको छ। र त्यो भनिरहँदा हामी बिचमा विशेष गरी स्पेसलाइजेसन भएका एकातिर हुन्छन् भने अर्को यो आत्महत्या रोक्नु भनेको अहिले पनि स्लोगन नारा के थियो भने हामी सँगसँगै काम गरौँ भन्ने कुरा हो। तर नेपालको कन्टेस्टमा अलिकति त्यो स्टिगमा छ। हामी प्रोफेसनल काम गरिरहेकोमा पनि थोरै बहुत त्यो नेपालको मैले अलिकति समाजशास्त्री डोरबहादुर विष्टलाई सम्झन्छु, हाम्रो पर्सनालिटी नै फरक किसिमको छ, मेन्टल पोभर्टीमा हामी बसिरहेका छौँ, जो सो कल्ड हामी पेसागत भन्छौँ नि, जसले गर्दा सँगसँगै काम गर्ने ठाउँमा चाहिँ हुन त यो स्टोमकको मात्रै सोचिरहेका मान्छेहरूले त्यो सोच्छन् र यो घेराबन्दी गरिदिन्छन्। र अहिले राज्यले गरिरहेको भनेको हालसालै यो 1166 भनेर चाहिँ पाटन हस्पिटलमा, मानसिक अस्पताल जो चाहिँ हाम्रो वीर हस्पिटलकै अङ्ग हो हिजोको, त्यहाँ चाहिँ 1166 भनेर एउटा हाम्रो हटलाइन भएको छ, हटलाइन हो 24 घन्टा भनेर।
हेल्प डेस्क राखेको छ त्यहाँ।
अब सजिलो के छ भने त्यो 111166 मा हामीले चाहिँ कुनै मान्छे घर परिवारमा समस्यामा आयो भने त्यहाँ कनेक्ट गरिदियो भने न्यूनीकरण हुनसक्छ, किनकि त्यहाँ विशेषज्ञहरू छन्, उहाँहरूले प्रिभेन्टिभ मेजरमा काम गर्न सक्छन् र इन्टरभेन्सन लेभलमा जान सक्छन्। र अब पोस्ट प्रिभेन्सन लेभलमा जाँदाखेरि चाहिँ यसलाई धेरै हदसम्म कम गर्न सकिने भन्ने हो। त्यसको लागि चाहिँ आत्महत्या रोकथाम सम्बन्धी चाहिँ नीतिहरू आउनु जरुरी छ। र यो विश्वव्यापी रूपमा अहिले भइरहेको महामारीले गर्दा निम्त्याउने र भोलि प्रिडिक्सन गर्न सक्ने भनेर चाहिँ केही रिसर्चहरू हुनु जरुरी छ। त्यो रिसर्च भइरहँदाखेरि केवल डाटा र फिगरमा बढी हेर्छन्, तर हामीले चाहिँ यो क्वालिटेटिभ रिसर्चहरूलाई मोर फोकस गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कुनै व्यक्तिको आत्महत्या भइरहेछ भने त्यो व्यक्तिको परिवारहरू जुन सर्भाइभरहरू छन् उहाँहरूलाई चाहिँ हामीले केही अनुसन्धानका कुराहरूबाट विश्लेषण गर्न सक्छौँ। त्यो सँगसँगै अर्कोतिर हामीले जाँदाखेरि किन आत्महत्या बढिरहेछ त भनेर भनिरहँदा आत्महत्या लुकाइरहेको जुन परिवार छ जसले चाहिँ बाहिर आएर भनिरहेको छैन, उसलाई त प्रत्येक ठाउँमा जाँदाखेरि ए भित्रभित्र जानेको हुन्छ उसको छोरीले आत्महत्या गरेको या छोराले गरेको हो, तर ऊ टेरिटोरीको समुदायमा जाँदाखेरि उसलाई हिंताको भावना भइरहेको हुन्छ, मैले के कुरा लुकाएको छु भन्ने कुरा हो। र त्यो कुरा चिर्नु जरुरी छ, किनकि आत्महत्याको बारेमा बोल्दा या हामीले चाहिँ यो कुराहरू छलफल चलाउँदाखेरि चाहिँ त्यसलाई आत्महत्यालाई बढावा हुँदैन। आत्महत्याको रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुराहरू सचेतना दिँदाखेरि पक्कै पनि यो समस्या आयो भने मैले फलानु व्यक्ति चाहिँ हुनसक्छ है मेरो लागि, म मेरो जीवनको लागि भने बाँच्नको लागि भन्ने कुरो पक्कै पनि जति पनि यो हामीले सुसाइड केसहरू हेर्छौँ उनीहरूको धारणा के हुन्छ भने उनीहरूमा भित्र रहेको पीडा कसैले बुझिदियोस् भन्ने हुन्छ, उनीहरू साँच्चीकै मर्न चाहँदैनन्। तर समाज र परिवार जुन हामी चारैतिर जुन all round information all round society भन्छ नि, सबै नेगेटिभ भइदिन्छ, कोही पनि उहाँको कुरा सुन्न या त्यो पीडा कम गर्न चाहिँ विश्वासिलो पात्र उहाँले पाएको हुँदैन। त्यसकारण विश्वासिलो पात्र नपाउँदाखेरि दिक्कपना र उदासीपनले गर्दाखेरि उनीहरूले योभन्दा त मेरो लागि कोही छैन भन्ने भाव आएपछि गर्छ। त्यसकारण हामीले हेर्ने भनेको मुख्य रूपले अभिमुखीकरण नै हो। र अहिले थुप्रै मैले भने अघि पनि भने 220 जना जति हामी एउटा सामान्य संस्थाबाट नै उनीहरू भोलिन्टियर गरिरहेछन्। विभिन्न तपाईँको सरकारी कर्मचारीकै पनि छन्, जस्तो प्रदेश नम्बर 1 को समाज विकास कल्याणको अफिसर नै हुनुहुन्छ तालिमिनी, त्रिभुवन विश्वविद्यालयको एजुकेसनको हेड नै हुनुहुन्छ, त्यस्ता सरहरू पनि आएका छन्। यसमा पोखरा विश्वविद्यालयको डक्टर नै डक्टरेट गरेकै हुनुहुन्छ हेल्थमा पढ्ने, उहाँहरूले अब यसमा कमिटमेन्ट दिएको छ हामी पनि गर्न सक्छौँ भनेर।
अब यसलाई सहजतातर्फ पनि लानु पर्यो भन्ने कुनै कुरा हो। जस्तै कि अहिले पनि समुदायमा डिप्रेसन भयो अरे, अर्थात् यसलाई चाहिँ डिप्रेसन भयो अरे, यसलाई अस्पताल लगेको छ अरे भन्दाखेरिको त्यसलाई हेर्ने दृष्टिकोण, नजर फरक नै पर्ने गरिरहेको छ।
एकदमै दृष्टिकोण नजर
अलिकति तपाईँले यो जोडिराख्दाखेरि मैले आत्महत्यालाई किन जोडेँ भने हामी भर्खरै केही दिन अगाडि मात्रै आत्महत्या यो निर्मूलीकरण, यो निवारण गर्ने दिवस पनि मनायौँ।
हो डे भने मना
लक्षण हुन्छ उहाँहरूको।
एकदमै लक्षणहरू हुन्छ। मान्छेका मानसिक रोगका लक्षणहरू सम्पूर्ण हुन्छन्। जस्तो शारीरिक रोगका लक्षणहरू हामीले सामान्य कमन कोल्डदेखि लिएर रुगाखोकी लाग्दाखेरि देखाउने लक्षण हुन्छन्, त्यस्तै मानसिक रोगका लक्षणहरू हुन्छन्। त्यो लक्षण कसरी थाहा पाउने त भन्दाखेरि कतिपय मान्छेको हाम्रो देखिने व्यवहारहरूबाट हुन्छ भने कतिपय नदेखिने व्यवहारहरू हुन्छ। जस्तो सामान्यतयामा हिजो रमाइरहेको कुरा या अरू उसको दैनिकीलाई चाहिँ सामान्यतया आफूले जीवनयापन गरिरहेको मान्छेले एक्कासी आफ्नो दैनिकीमा परिवर्तनहरू गर्यो र त्यो परिवर्तन उसँग रहेको परिवार, छरछिमेकी या आफन्तहरूले थाहा पाइरहेको हुन्छ नि। त्यसकारण त्यो परिवार छरछिमेकीले त्यो सिम्टमहरू देख्यो भने पक्कै मेरो छोरा या मेरो बुवा या मेरो आमामा यो परिवर्तन किन आयो त भनेर युवाहरूले त्यत्तिकै थाहा पाइसकेपछि अलिकति उहाँहरूलाई समय दियो भने यो 2017 को नारा नै के थियो भने take a minute save a life भनेर हामीले चाहिँ 1 मिनट मात्रै पनि दियौँ भने त्यो मान्छेको सोचमा परिवर्तन आउन सक्छ र उसको जीवन बाँच्न सक्छ। तर हामी यो सहरी जीवनमा यति बेफुर्सदला भइसक्यौँ कि न हामीले आफैले आफैलाई सेल्फ केयर गर्छौँ, न अरूलाई हामीले चाहिँ त्यो वाच गर्ने भइसक्यौँ। हामी रोबोटिक हिसाबले भइरहेछौँ। तथाकथित हामी यो अहिले चाहिँ विज्ञानको रिभोल्युसनले गर्दाखेरि हामी ह्युमन मान्यता, मूल्य मान्यता, इथिक्सका कुराहरू र जुन एट्याचमेन्ट हो हाम्रो भावनात्मक कुराहरू त्यसलाई बिर्सिँदै गइरहेछौँ। त्यो हामी तथाकथित अर्बनाइजेसन र हामी मोडर्नाइजेसनको कारणले गर्दा, मोडर्नाइजेसन हुनु भनेको नराम्रो त होइन, तर यहाँ आफैले आफैलाई र आफ्नो छरछिमेकीमा के भइरहेछ भन्ने जुन सामान्य मनोभावनाहरू हुन् त्यो बुझ्न नसक्दाखेरि यी समस्याहरू आइरहेछन्। लक्षणहरू हुन्छन्, लक्षणहरू मात्रै होइन, रिस्क फ्याक्टरहरू पनि रहन्छन्। कतिपय कुरामा हामीले सामान्यतया मान्छे चिन्तामा गयो भनेर चाहिँ कसरी चेक गर्ने त, ती लक्षणहरू हामीले कसरी थाहा पाउने त भन्दाखेरि घरिघरि मान्छे चाहिँ ओभर थिङ्किङ गर्न थाल्यो, बिहान बेलुका उसको खानाको रुटिनहरू चेन्ज भयो, कहिले धेरै खाइदिन्छ, कहिले खानै मन गर्दैन होइन। त्यसपछि निन्द्रामा समस्या भयो, धेरै सुत्दिने या निन्द्रै नलाग्ने, अब पेट बिग्रिने होइन, पेटमा गडबडी हुने, यही त्यसपछि कसै कसैको अब जिउमा त्यत्तिकै पीडा भइदिने, दुखिदिने, तर हामी जब एक्सरे गर्न गयौँ हात दुखिरहेछ भने त्यो केही पनि नदेखिने, त्यस्ता हाम्रा सिम्टमहरू देखिन्छन्, लक्षणहरू देखिन्छन्। त्यो लक्षणहरू देखियो भने हामीले अहिले पछिल्लोमा चाहिँ सामान्य व्यवहार प्रश्नावली भन्ने हुन्छ। मान्छे सामान्य छ या उसमा चिन्ता, डिप्रेसन, स्ट्रेस छ भनेर चाहिँ केही एसेसमेन्टहरू लेखाजोखा गर्न सकिन्छ। त्यो लेखाजोखाबाट चाहिँ थाहा हुन्छ कि मान्छे जेनरली सामान्य छ या असामान्य हो, या अहिले असामान्य अवस्था आयो भने त्यो असामान्यमा देखिएको सामान्य व्यवहार मात्रै हो कि हिजो 6 महिनादेखि उसको टोटली कुराहरूमा चेन्ज भइरहेछ भने अब त्यो रिस्क फ्याक्टर हो, त्यसलाई चाहिँ माइल्ड खालको समस्या देखिएको छ, अब हामीले त्यसलाई मोडरेटमा या सिभियरमा जानको लागि चाहिँ हामीले रोक्न सक्नुपर्छ भनेर थाहा पाउन सक्छ। यसका लागि सचेतना र यो बारेमा चाहिँ मानसिक सुस्वास्थ्य भने के हो र यसका बारेमा बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ अहिले।
अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर,
अन्तिममा तपाईँलाई एउटा मैले प्रश्न के राखेँ, हामीसँग समय थोरै भएको कारणले गर्दा यो सकारात्मक सोच विकासमा समाज, राज्य, मिडियाको भूमिका चाहिँ कस्तो रहनुपर्छ, यसलाई अलिकति डिस्क्रिप्सन गरेर आजको कार्यक्रम सकौँ।
धन्यवाद। विशेष गरी हामीले भन्यौँ मनोसामाजिक समस्या आउने भनेको मानिस जहाँ बसिरहेछ उसको समाज, रीतिथिति, धर्म, सङ्घ संस्था, सरकार, राज्य भनेर भन्छौँ हामी। यी सबै अङ्गहरूले गर्दा मान्छेमा मनोसामाजिक समस्याहरू आउँछन्। त्यसकारण अब मिडियाकर्मीहरूले पनि मानसिक सुस्वास्थ्य मैत्री समाचारहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गर्नुपर्यो, किनकि हाम्रो सकारात्मक सोचहरू र सकारात्मक न्युरोट्रान्समिटरहरू निस्किने समाचारहरू भयो भने हाम्रो बडीमा सकारात्मक सन्देशहरू आउँछन् र हामी त्योबाट कमाउन सक्छौँ। त्यस्तै अब कुनै समुदायले के गर्नु पर्यो भन्दाखेरि समुदायमा यदि कुनै मान्छेमा सामान्य मानसिक समस्या, चिन्ताका समस्याहरू परिरहेछन् भने अहिले समुदायमा प्राथमिक जनस्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूसँग गएर चाहिँ विशेष गरी यो देखिरहेछ कहाँ होला त भनेर चाहिँ सामान्य उपचार लिने। मनोरोग भनेको चाहिँ तपाईँको अहिले लागेपछि भोलि नलाग्ने भन्ने होइन। हामीले समाजसँग चाहिँ हाम्रो मनको हार्मोनियस नहुँदाखेरि, समस्थिति नमिल्दाखेरि आउने सिम्टमहरू हो। त्यसकारण यसलाई चाहिँ मान्छेहरूमा जसरी चाहिँ फिजिकल रोग लाग्छ, शारीरिक रोग लाग्छ, यसरी नै मनका रोगहरू पनि लाग्ने हुन्। हाम्रो मन छ, त्यसकारण यी विकारहरू आउने हुन् भनेर सोच्यो भने समाजले त्यो कुरालाई सचेत गराउन सक्यो भने मुख्य रूपले यो न्यूनीकरण हुनसक्छ। अब राज्यको कुरामा राज्यले अहिले एग्रेसिभली काम गर्ने भनेको छ। अघि पनि भने प्रधानमन्त्रीले चाहिँ यसमा चाहिँ एक्सनमा जानुहोस् भनेर भनेको छ। त्यो भनेको के हो भने अब 753वटै स्थानीय पालिकाहरू, वडाहरूमा यस्ता समस्याहरू छन् भने अहिले धेरै यो हामीले पनि त्यही मोडलमा जान खोजेको किन हो भन्दाखेरि विशेष गरी वडाहरूमा ती सचेतना गर्न सक्यो। एउटा युवाले जो 20-22 वर्षको छ उसले केही कन्ट्रिब्युसन सोसाइटीलाई चाहिँ गर्न सक्यो भने त्यहाँबाट मेन्टल हेल्थी चाइल्डहरू या युथहरू निर्माण हुन्छन्, जसले गर्दा मानसिक सुस्वास्थ्य मैत्री भयो भने, हाम्रो मन स्वस्थ भयो भने चाहिँ उसको सोचाइ स्वस्थ आउँछ, सोचाइ स्वस्थ भयो भने चाहिँ देश विकासमा मद्दत पुग्छ। त्यसकारण यसरी जान सकिन्छ। सम्पूर्ण स्टेक होल्डरहरूले चाहिँ यो के रहेछ त भनेर गहिरेर बुझ्ने र यो ट्याबुहरू र स्टिग्माबाट बाहिर आउने। मैले अघि पनि भने राम्रो पढे लेखेकाहरू पनि हामीले वेल डिफाइन्ड वेल एजुकेटेड भनेर हुन्छौँ, तर ती तथाकथितहरूले पनि लुकाइरहेका छन्। त्यो कुरालाई चाहिँ हामीले सम्झिनुपर्छ। मनोरोग जसकोलाई पनि राख्न सक्छ, हामीमा पनि हुनसक्छ र यो कुनै अपराध होइन, पाप होइन भनेर चाहिँ धेरै ट्याबुहरू छन्। सरकारी अफिसमा काम गर्दाखेरि पनि सामान्य कुरा मगज बिग्रिएको भनिदिया हुन्छ। त्यसकारण त्यो क्याटेगोरीलाई हामीले छुट्याउनु पर्ने हुन्छ।
ल, आजको बसाइमा हामीले धेरै कुरा खोतल्न सकेनौँ समय अभावले।
हजुर,
कुनै दिन अन्य फेरि यस्तै विषय पर्दाखेरि हामी तपाईँसँग जोडिनेछौँ। आजको लागि व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद विकासजी, तपाईँ लगायत एबिसी वाच हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हामीलाई हाम्रो विचार राख्ने र केही हदसम्म एउटा नागरिकको हैसियतले आफूले जानेका कुराहरू सचेत गराउनु प्रत्येक नागरिकको कर्तव्य हो। त्यसकारण अहिले हामी 6 महिनामा यो भोलिन्टियरली त्यो काममा लागिरहेका छौँ।
हस्
फेरि पनि हामी भेट हुनेछौँ।
हस्, दर्शक महानुभाव, आजको लागि एबिसी वाचको कार्यक्रम सकिन्छ, समय सकिन्छ।
धन्यवाद।
एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।